यदि तपाईहरु ट्रेडिङ सिक्न चाहनुहुन्छ भने ट्रेडिङ सिक्नको लागि पहिला चाहिँ तपाईहरुलाई क्यान्डल स्टिकको बारेमा सिक्नुपर्छ, किनकि यदि तपाईहरु क्यान्डल स्टिकको बारेमा जान्नुहुन्न भने कुन क्यान्डल कतातर्फ बन्छ र कहाँ बन्दाखेरि मार्केट कतातर्फ मुभ हुन्छ भनेर यो तपाईलाई क्लियर गरिदिन्छ यदि तपाईहरु क्यान्डल स्टिकको बारेमा सिक्नुहुन्छ भने। सो आज हामी यो भिडियोमा चाहिँ 7वटा यस्तो क्यान्डल स्टिकको बारेमा जान्न जाँदैछौँ जुन कि तपाईहरुलाई क्यान्डल हेर्ने बित्तिकै तपाईहरुलाई थाहा हुन्छ कि अब मार्केट कतातर्फ जान्छ भनेर। र अब जाउँ भिडियोलाई सुरु गरौँ। फर्स्ट नम्बरमा रहेको छ हाम्रो ह्यामर क्यान्डल स्टिक प्याटर्न। यो हाम्रो एउटा ह्यामर क्यान्डल हो। यो क्यान्डल बन्नुभन्दा पहिला उसको चाहिँ कन्फर्मेसन के हुनुपर्छ, यो क्यान्डल बन्दाखेरि अनि हामीलाई थाहा कसरी हुन्छ कि यो साँच्चीकै ह्यामर क्यान्डल हो, त्यसको लागि केही क्राइटेरियाहरू अथवा कन्डिसनहरू छन्, तीहरू हेर्न सक्नुहुन्छ। यो एउटा बुलिस क्यान्डल हो भने अनि साथसाथै यो एउटा तपाईँको डाउन ट्रेन्डमा बन्छ, जुन कि हेर्न सक्नुहुन्छ पहिला डाउन ट्रेन्ड थियो अनि त्यसपछि तपाईँको यहाँ बनेको छ। र त्यसपछि अब तपाईँको फर्मेसन भन्दाखेरि कहाँ बन्छ भन्दाखेरि यो एउटा बटम साइडमा बन्छ, मतलब तलतर्फ बन्छ। बडीको कलर भन्दाखेरि तपाईँको बडीको कलर म्याटर गर्दैन, चाहे तपाईँको त्यो ग्रिन होस् अथवा रेड होस्, त्यो एउटा ह्यामर क्यान्डल नै हुन्छ। र साथसाथै तपाईँको विकको साइजको कुरा गर्दाखेरि उसको लोवर विक तपाईँको बडीको भन्दा चाहिँ 2 गुणा उसको विक नै हुनुपर्छ, अथवा तपाईँको माथितर्फ एउटा सानो विक हुन पनि सक्छ नत्र नहुन पनि सक्छ, तर पनि त्यसलाई हामीहरू ह्यामर क्यान्डल नै भन्न सक्छौँ। र फेरि म भने यसको कलरले चाहिँ डिटरमाइन गर्दैन, चाहे त्यो रातो कलर होस् अथवा तपाईँको ग्रिन कलर होस्, मात्र कन्डिसन के हुनुपर्छ भन्दाखेरि त्यो एउटा डाउन ट्रेन्डको बटममा अथवा तलतर्फ बन्नुपर्छ है। र अब जाउँ 2 नम्बरमा। यो हेर्न सक्नुहुन्छ यो क्यान्डल चाहिँ हाम्रो एउटा ह्याङ्गिङ म्यान क्यान्डल स्टिक हो। र यो क्यान्डल हेर्दाखेरि तपाईँलाई एकदमै ह्यामर क्यान्डलको हुबहु जस्तो लाग्छ, तर यहाँ तपाईँलाई यो डिफ्रेन्स छुट्याइदिउँ कि तपाईँको ह्यामर क्यान्डल र ह्याङ्गिङ म्यान क्यान्डलमा के डिफ्रेन्स छ। यहाँ हेर्न सक्नुहुन्छ यसको कन्डिसनको कुरा गर्दाखेरि यो एउटा बियरिस क्यान्डल हो र यो चाहिँ एउटा तपाईँको अप ट्रेन्डको टपमा बन्ने हो। र यसको विक साइजको कुरा गर्दाखेरि यसको तलतर्फ विक साइज एटलिस्ट उसको रियल बडीको यो बडी जुन छ यो बडी भन्दा चाहिँ 2 गुणा उसको चाहिँ विक हुनुपर्छ, अथवा यसलाई हामीहरू सिङ्का पनि भन्न सक्छौँ भने। साथसाथै यसको बडी साइज चाहिँ स्मल हुन्छ र रेन्जको तपाईँको टपमा हुन्छ है। र यो अप्पर विकको कुरा गर्दाखेरि अप्पर विकमा तपाईँको एउटा सानो विक हुन पनि सक्छ अथवा नहुन पनि सक्छ। साथसाथै यसको बडीको कलर चाहिँ तपाईँको धेरै जसो केसमा चाहिँ तपाईँहरूको ग्रिन नै बन्छ है, बट तर चाहिँ रातो पनि एक्सेप्ट हुन्छ। तर म्याटर के गर्छ भन्दाखेरि उसको ट्रेन्ड अप ट्रेन्डमा बन्नुपर्छ, तपाईँको माथिदेखि तलतर्फ मुभ हुन सक्ने चान्स हुन्छ भने। र अब जाउँ 3 नम्बरको तर्फ। र 3 नम्बर क्यान्डल स्टिकको कुरा गर्दाखेरि यो क्यान्डल स्टिकलाई हामीहरू सुटिङ स्टार भन्छौँ। र यो क्यान्डल स्टिकलाई हेरौँ, यो क्यान्डल स्टिक कसरी बन्छ यहाँ हेर्न सक्नुहुन्छ। यो क्यान्डल स्टिक यस्तो छ होइन, जुन कि हाम्रो ह्याङ्गिङ म्यान क्यान्डलको जस्ट उल्टो क्यान्डल जस्तै लाग्दैछ। अब हेरौँ यसमा चाहिँ कन्डिसन के के हुन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यसको यो क्यान्डल बन्दाखेरि यो एउटा बियरिस क्यान्डल हो। यो क्यान्डल बन्दाखेरि तपाईँको डाउन ट्रेन्ड सुरु हुन्छ भने यो क्यान्डल चाहिँ हाम्रो चाहिँ अप ट्रेन्डमा बन्छ। अनि अब यसको विक साइजको कुरा गर्दाखेरि उसको बडीको 2 गुणा उसको विक साइज हुनुपर्छ, जुन कि हाम्रो जुन ह्यामर क्यान्डलमा थियो त्यस्तै खाले। र बडीको साइज गर्दाखेरि यसको स्मल रेड र अब यसको बडीको कुरा गर्दाखेरि यसको एउटा सानो बडी बन्छ, तर यो बडी कहाँ बन्नुपर्छ भन्दाखेरि बटममा भने। लोवर विकको कुरा गर्दाखेरि तपाईँको लोवर विक सानो हुन पनि सक्छ लिटरल भन्दाखेरि, अथवा नहुन पनि सक्छ। यो तपाईँको मार्केटमा रिजेक्सन भएको छ कि छैन यसले चाहिँ डिटरमाइन गर्छ है। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको यहाँ चाहिँ मार्केटमा रिजेक्सन भएको थियो अथवा यसको लोवर विक बनेको छ, जुन कि यो हाम्रो एउटा सुटिङ स्टार छ र अप ट्रेन्डमा बनेको थियो भने त्यसपछि यो रिभर्सल क्यान्डल भएको कारणले हाम्रो डाउन ट्रेन्ड सुरु हुन्छ है। र त्यसपछि अब हामी जाउँ चौथो क्यान्डल स्टिकमा र यसको नाम छ हामीहरूको बुलिस हारामी क्यान्डल स्टिक छ। र त्यसपछि हामीहरू यो हेरौँ, यो चाहिँ दुईटा, अब यो क्यान्डललाई हेर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ दुईटा क्यान्डल मिलेर यो बुलिस हारामी क्यान्डल बनेको छ। हेर्नुहोस् यो जुन हारामी शब्द छ, यो हारामी शब्द चाहिँ तपाईँको गाली होइन, यो चाहिँ तपाईँको जापानदेखि आएको हो। यसलाई चाहिँ क्यान्डल स्टिकको नाम राखिएको छ एउटा हारामी क्यान्डल भनेर। त्यसपछि अब हाम्रो यो क्यान्डल चाहिँ अलिक डिफरेन्ट छ। हामीहरू अघिदेखि चाहिँ सिङ्गल क्यान्डल स्टिकहरू हेर्दै थियौँ भने अहिले चाहिँ यो चाहिँ बुलिस हारामी क्यान्डल चाहिँ दुईटा क्यान्डल स्टिक बनेर मिलेर त्यसपछि बन्ने गर्छ है। यो क्यान्डल स्टिक चाहिँ हाम्रो दुईटा क्यान्डलहरू मिलेर बन्ने गर्छन्। अब यसको कन्फर्मेसन अथवा यो चाहिँ कसरी बन्छ यसको हेरौँ।
अब यहाँ हेर्न सक्नुहुन्छ यो क्यान्डल कसरी बन्छ भन्दाखेरि यसको रुलहरू के के हुन सक्छ भन्दाखेरि यसको सिग्नल टाइप भन्दाखेरि यो एउटा बुलिस क्यान्डल स्टिक हो। यो क्यान्डल बन्दाखेरि माथितर्फ मार्केट रिभर्सल हुन सक्छ र यो चाहिँ एउटा डाउन ट्रेन्डमा बन्छ भने यसको फर्मेसन भन्दाखेरि तपाईँको बटमको साइडमा हुन्छ। अनि त्यसपछि यसको बडी कलरको कुरा गर्दाखेरि फर्स्ट क्यान्डल रेड हुनुपर्छ भने सेकेन्ड क्यान्डल ग्रिन नै हुनुपर्छ। यो यसको फिक्स हो। यदि यो क्यान्डल तपाईँको फर्स्ट क्यान्डल रेड भएन भने अथवा सेकेन्ड क्यान्डल तपाईँको ग्रिन भएन भने बुझ्नुहोस् कि बुलिस हारामी क्यान्डल होइन। र त्यसपछि तपाईँको विक साइजको कुरा गर्दाखेरि upper wick minimum or none भन्नुभएको छ। यहाँ तपाईँको माथितर्फ विक थोरै हुन सक्छ अथवा नहुन पनि सक्छ भने अब तपाईँको लोवरको कुरा गर्दाखेरि लोवर विकको यसमा पनि तपाईँको सानो बन्न सक्छ, त्यो त डिटरमाइन गर्छ प्याटर्नमा है। अनि यहाँ हेर्न सक्नुहुन्छ यो हुन्छ तपाईँहरूको फर्स्ट क्यान्डल रेड बनेको छ र यहाँ हेर्न सक्नुहुन्छ जस्तो रुल थियो हाम्रो यो फर्स्ट क्यान्डल रेड बनेको छ भने सेकेन्ड क्यान्डल हाम्रो ग्रिन बनेको छ र यहाँ जब हाम्रो बटममा डाउन ट्रेन्डको बटममा बनेपछि हामीले बुलिस रिभर्सल क्यान्डल भएको कारणले यहाँ अब अप ट्रेन्ड सुरु भयो है। र अब पाँचौँको कुरो भइसक्यो भने अब तपाईँको छैटौँमा जाउँ र छैटौँमा तपाईँको हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ के हो भन्दाखेरि बियरिस हारामी क्यान्डल। यो तपाईँको बुलिस हारामी क्यान्डलको जस्ट उल्टो हो। बियरिस हारामी क्यान्डलको कुरा गर्दाखेरि यो तपाईँको फर्मेसन अप ट्रेन्डको टपमा हुन्छ भने त्यसपछि तपाईँको डाउन ट्रेन्ड सुरु हुन्छ भने र यसको बडीको कलर गर्दाखेरि फर्स्ट क्यान्डल तपाईँको ग्रिन र सेकेन्ड क्यान्डल रेड हुनुपर्छ। अनि त्यसपछि तपाईँको विक साइजको कुरा गर्दाखेरि अप्पर विक साइज तपाईँको सानो हुन सक्छ अथवा नहुन पनि सक्छ भने र लोवर विक साइजको कुरा गर्दाखेरि यसको चाहिँ सानो बन्न सक्छ तर कम्पेयर योमा हुन्छ कि तपाईँको प्याटर्न चाहिँ कत्रो ठुलो बनेको छ है क्यान्डल। र अब जाउँ अर्को क्यान्डलमा। अर्को क्यान्डलको नाम छ हाम्रो बुलिस इन्गल्फिङ क्यान्डल स्टिक। हामीहरूको यो बुलिस इन्गल्फिङ क्यान्डल पनि हाम्रो दुईटा क्यान्डल मिलेर बन्छ, जुन कि यहाँ हेर्न सक्नुहुन्छ एउटा रेड छ भने एउटा तपाईँको ग्रिन क्यान्डल छ। र अब हेरौँ यो क्यान्डलको कन्डिसन के छ। यो क्यान्डलको रुलको कुरा गर्दाखेरि यो एउटा बुलिस रिभर्सल क्यान्डल हो र यसको ट्रेन्डको कुरा गर्दाखेरि यो एउटा डाउन ट्रेन्डमा बन्छ र त्यसपछि तपाईँको फर्मेसन भन्दाखेरि बटम तपाईँको साइडमा हुन्छ भन्दाखेरि डाउन ट्रेन्डको तलतर्फ बन्छ भने बडी कलरको भन्दाखेरि कलरको कुरा गर्दाखेरि फर्स्ट क्यान्डल रेड र सेकेन्ड क्यान्डल ग्रिन हुनुपर्छ। र तपाईँको बडी साइजको कुरा गर्दाखेरि first candle small and second candle large and fully engulf the first second candle. यहाँ हेर्न सक्नुहुन्छ पहिला क्यान्डल रेड र दोस्रो क्यान्डल ग्रिन हुनुपर्छ। साथसाथै तपाईँहरूको दोस्रो क्यान्डल जुन फर्स्ट क्यान्डल छ त्यसलाई चाहिँ इन्गल्फ भित्र राखेको हुनुपर्छ, यसको भित्र चाहिँ समाएको हुनुपर्छ। भन्दाखेरि तपाईँको यसले यो क्यान्डलको हाई र लोलाई ड्र गर्दाखेरि तपाईँको यो क्यान्डलको सेकेन्ड क्यान्डलको भित्र यो क्यान्डल बन्नुपर्छ जुन कि फर्स्ट क्यान्डल छ रेड क्यान्डल। अनि त्यसपछि हामीहरूको मात्रै हुन्छ भ्यालिड हुन्छ कि एउटा यो हाम्रो बुलिस इन्गल्फिङ क्यान्डल हो। र त्यसपछि यसको विकको कुरा गर्दाखेरि तपाईँको यहाँ विकको कुरा गर्दाखेरि first candle has small to moderate wick, first क्यान्डलको सानो विक हुन सक्छ भने तपाईँको सेकेन्ड क्यान्डलको यहाँ लङ विक र स्मल मोडरेट लोवर विक, माथितर्फ चाहिँ ठुलो विक हुन सक्छ भने तलतर्फ अलिकता सानो विक हुन सक्छ कम्पेयर टु माथितर्फको विक है। अनि तपाईँको लास्ट यो जुन क्यान्डल छ हाम्रो यसको नाम चाहिँ हाम्रो बियरिस इन्गल्फिङ क्यान्डल हो। अघि हाम्रो बुलिस थियो भने यो bearish engulfing candle stick pattern हो र यो क्यान्डल पनि हाम्रो दुईटा क्यान्डल मिलेर बन्छ जुन कि हामी हेर्न सक्छौँ, एउटा ग्रिन क्यान्डल भन्दाखेरि अर्को तपाईँको रेड क्यान्डल। र यसको यहाँ रुल्सहरू पनि छन् र यो रुल्सहरू पनि हेरौँ। र सिग्नलको कुरा गर्दाखेरि यो एउटा बियरिस क्यान्डल स्टिक प्याटर्न हो। यो बन्दाखेरि तपाईँको डाउन ट्रेन्ड सुरु हुन सक्छ। र ट्रेन्डको कुरा गर्दाखेरि यो तपाईँको अप ट्रेन्डमा बन्नुपर्छ, त्यसपछि तपाईँको डाउन ट्रेन्ड सुरु गर्छ है। अनि यो फर्मेसन भन्दाखेरि अप ट्रेन्डको टप साइडमा बन्छ तपाईँको भने। अनि तपाईँको यसको बडी कलरको कुरा गर्दाखेरि फर्स्ट क्यान्डल ग्रिन हुनुपर्छ र सेकेन्ड क्यान्डल तपाईँको रेड हुनुपर्छ है। र साइजको कुरा गर्दाखेरि बडी साइजको फर्स्ट क्यान्डल तपाईँको स्मल र सेकेन्ड क्यान्डल लार्ज हुनुपर्छ र फुल्ली इन्गल्फिङ हुनुपर्छ है, पुरै ढाकिएको हुनुपर्छ भने। यसको विक साइजको कुरा गर्दाखेरि ठुलो क्यान्डलको तपाईँको सेकेन्ड क्यान्डलको तपाईँको ठुलो विक हुनसक्छ माथितर्फ भने तलतर्फ एउटा सानो अथवा मध्यको विक हुनसक्छ। र तपाईँको फर्स्ट क्यान्डलको कुरा गर्दाखेरि उसको चाहिँ एउटा सानो विक्सहरू हुनसक्छ, थोरै सानो सानो। अब यसको कुरा गरौँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अप ट्रेन्डको टपमा बनेको छ भने साथसाथै यो एउटा फर्स्ट जुन चाहिँ ग्रिन क्यान्डल छ र तपाईँको अर्को चाहिँ रेड क्यान्डल छ। यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको विक्सहरू छ भने अनि फुल्ली इन्गल्फ गरेको छ है।
यो जुन रेड क्यान्डलको तपाईको हाई छ र त्यसपछि लो छ, यो जुन छ तपाईको यसरी धर्का हान्दाखेरि यो जुन बिचको क्यान्डल छ यसलाई पुरै समाएको अथवा भित्र निङ्लेको हुनुपर्छ है, भित्र खाएको हुनुपर्छ। त्यसपछि मात्रै हामीहरू यसलाई बियरिस क्यान्डल स्टिक प्याटर्न भन्न मिलिन्छ। र यिनैहरू हुन् जुन कि हामीहरू 7वटा क्यान्डलहरूको बारेमा भनेको थियौँ र यी नै 7वटा क्यान्डलहरू छन्। र आजको भिडियो यति नै राखौँ र यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने तपाईहरू लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ भने साथसाथै यो पनि कमेन्ट गरिदिनुहोस् कि अब तपाईलाई कुन टपिकको बारेमा भिडियो चाहियो र म सकभर त्यो टपिकको बारेमा भिडियो बनाउन कोसिस गर्नेछु। र आजको लागि धेरै धेरै धन्यवाद छ एन्डसम्म भिडियो हेरिदिनु भएकोमा।